यो बिजनेस जर्नी सबैका लागि होइन, तर केही स्पेसिफिक मानिसहरूका लागि भने यो गेम चेन्जर हुनसक्छ। नमस्ते एभ्रिवान, म सुरेश श्रेष्ठ। आज चौथो हप्ताको फर्स्ट डे। आजको टपिक हो "Who should do this?" सबैभन्दा पहिले बुझौँ, यो केवल अनलाइन वर्क मात्र होइन, यो माइन्डसेट, लर्निङ र ग्रोथको जर्नी हो। यदि तपाईँ फिल गर्नुहुन्छ कि तपाईँ अहिलेको रुटिनबाट सेटिस्फाइड हुनुहुन्न, तपाईँ अझै ग्रो गर्न चाहनुहुन्छ, you want something better in your life, then this journey might be for you. यदि तपाईँलाई लाग्छ मलाई नयाँ स्किल सिक्न मन छ, म लाइफमा परिवर्तन चाहन्छु, म प्रोफेसनल ग्रोथ चाहन्छु अनि पर्सनल ग्रोथ चाहन्छु, then you are already in the right direction. यदि तपाईँ स्ट्रगल फेजमा हुनुहुन्छ, फाइनेन्सियल प्रेसर होस्, करियर कन्फ्युजन होस् या भनौँ लाइफमा डाइरेक्सन नपाएको फिल भइरहेको छ भने this can give you a new learning path. यदि तपाईँ धेरैभन्दा धेरै फ्यामिली टाइम चाहनुहुन्छ, फ्लेक्जिबल लाइफस्टाइल चाहनुहुन्छ and more control over your time, then this journey make sense. तर एउटा कुरा क्लियर हुनुपर्छ, यो सर्टकट होइन, यो इजी सक्सेस पनि होइन। यसमा त लर्निङ, कन्सिस्टेन्सी, प्यासेन्स र एक्सन चाहिन्छ, किनभने सफलता सबैलाई चाहिएको छ, तर बिल्ड गर्ने प्रोसेस सबैले फलो गर्दैनन्। यो मेरो लागि हो कि होइन भनेर पहिले म पनि कन्फ्युज थिएँ, तर मेरो एउटा निर्णयले सबै कुरा चेन्ज हुँदैछ। आजको रियालिटी के हो भने जो मान्छेहरू लर्न गर्न रेडी छन्, एडेप्ट गर्न रेडी छन् अनि कन्सिस्टेन्ट हुन रेडी छन् भने they will grow, किनभने ग्रोथ लकमा होइन, ग्रोथ एफोर्टमा हुन्छ। यदि अहिले तपाईँ सोचिरहनु भएको छ, "Can I do this?" Answer is simple: if you are willing to learn, yes, you can. Perfect background चाहिँदैन, पर्फेक्ट एज पनि चाहिँदैन। Only thing needed is willingness. यदि तपाईँलाई लाग्छ कि यो जर्नी तपाईँको लागि हुनसक्छ भने just send me a message. I can help you understand step by step and guide you how to start in a simple way. So remember, this is not for everyone, but it is for anyone who is ready to grow. See you on next day.